इन्डियन उग्रवादीहरूलाई ढलाएर आफ्नो विश्वमा नेपालकै नाम राखेर गर्ने विश्वमा चर्चित व्यक्ति विष्णु श्रेष्ठज्यू।
ओ my God, क्षेत्र भनेको माथि माथि पुगिसकेपछि एकदमै राम्रो, त्यहाँको चाहिँ पुराना घरहरू।
माथि राम्रो। हो, मैले कुस्माको केबल कार पनि देखाएको थिएँ होइन, र प्लस
अहिले हामी बन्दीपुरको केबल कारमा एकदमै अध्यक्ष।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडेर बिन्ती गर्न चाहन्छु। पोखराबाट बन्दीपुर 80 किलोमिटर पार गरेर हामी बन्दीपुर केबल कारमा आइयो। हाम्रो बाछाली एकता समाजको पुरा 3 गाडी प्लस प्राइभेट गाडीमा खचाखच भएर यो बन्दीपुर केबल कारमा आइएको छ। अब यो फर्स्ट ब्लग मैले तपाईँहरूलाई देखाइसकेको छु। सेकेन्ड ब्लग यो बन्दीपुर केबल कार भित्रको सारा एक्टिभिटिजहरू तपाईँलाई, यो मेरो फर्स्ट बाहिरको टुर हो है, यो ब्लगमा मेरो फर्स्ट बाहिरको टुर हो। बन्दीपुर केबल कारको विषयमा प्रत्यक्ष तपाईँहरूलाई पल पलको खबर देखाउने छु। र यति भन्दा हाम्रो म्याडमले बन्दीपुर हामी आइयो, अब यहाँको एक्टिभिटिजहरू देखाउने हो होइन। हेर्दाखेरि बाहिरबाट एकदम राम्रो लागेको थियो। तिम्रो विचार के छ अब दुई चार शब्द भनिदेऊ।
ल सबैजना युट्युब च्यानललाई, हाम्रो च्यानललाई माया गरेर हेरिदिनु हुने
यता
अब भराइ चाहिँ अन हुन्छ कि होइन?
सम्पूर्ण युट्युबको च्यानलहरूलाई सबैलाई दर्शन नमस्कार। र आज हामी अब पोखरादेखि हाम्रो बाछाली एकता समाजको टिमबाट हामी बन्दीपुर केबल कार सबै यो बन्दीपुरको आज यो पार्ट 1मा बाटोको ट्र्याकहरू छ भने पार्ट 2मा हामीले बन्दीपुरभित्रको दृश्यहरू सबै अवलोकन गरेर हजुरहरूले यो पार्ट 2मा देख्न पाउनुहुनेछ। हामी पनि फर्स्टचोटि आएको बन्दीपुर एकदम राम्रो रहेछ। पहिलाभन्दा धेरै घुम्ने इभेन्टहरू र हेर्ने रमाइलो दृश्यहरू र इभेन्टहरू धेरै रहेछ यहाँ। सबैजना अब कतिपय त घुमिसक्नुभयो होला, हामी पनि फर्स्टचोटि आएको। आज टिमको साथ रमाइलो एकदम इन्जोय गर्नेछौँ भन्ने भरपुर आशा गर्दछु। ल आज अब यो उसमा हामी सबै यो भित्रको घुमेर यो पार्ट 2मा देखाउँछौँ।
ल यति भन्दै अगाडिको विवरण तपाईँले पल पलको खबर बन्दीपुर केबल कारबाट मैले प्रत्यक्ष प्रसारण गर्नेछु।
तपाईँलाई पुरा क्लियर छ क्या,
टिकटको कति हो? 360। ल, एकजनाको 360 रहेछ।
पुरा क्लियर। हजुर हजुर।
त्यस कारणले मैले केबल कार आइसकेपछि आज यो 11सम्मको लागि अफर छ, त्यस कारणले 360मा एकजनाको टिकट मैले लिँदैछु। र अरू विवरण तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउने छु है। टिकट
आज दुईजनाको 360।
360 इन्टु 2। ल, यो टिकट काउन्टर हो। यहाँ आएर यो 11 गतेसम्मलाई अफर रहेछ, सम्पूर्ण घुम्ने गर्नु। ल हेर्नुहोस्, बाछाली एकता समाजको फोटो फ्रेम भयो, जति पनि छ हाम्रो बाछाली एकता समाजको।
हजुरले भन्नु अनि
ल हेर्नुहोस्, यो बन्दीपुर केबल कारमा हामी अब सवार हुँदैछौँ कि हाम्रो अध्यक्षज्यू उपाध्यक्ष लेडिजबाट हुनुहुन्छ हाम्रो, र प्लस म पनि उपाध्यक्ष भयो भन्नै पर्यो। शान्ति छेत्री उपाध्यक्ष लेडिजबाट हुनुहुन्छ, म जेन्ट्सबाट छु। ल हेर्नुहोस्, अब हामी यो केबल कारमा सवार हुँदैछौँ है। ल हेर्नुहोस्, हाम्रो म्याडम प्लस अध्यक्ष उपाध्यक्ष सम्पूर्ण। ल ल ल सम्पूर्ण।
अब यहाँ बसेर बोला। एकजना यतापट्टि बसिदिनु होला।
ल हेर्नुहोस्, अब यो केबल कारमा, केबल कारको मजा एकदमै मजा छ। ल हेर्नुहोस्, हाम्रो भाइहरूले मलाई मेरो आवाज सुनेर हाँस्नु भएको छ कि होइन? हाँस्नु पनि पर्छ, राम्रो कुरा हो। यहाँ हामी दुइटै उपाध्यक्ष परियो, म जेन्ट्सबाट प्लस लेडिजबाट शान्ति बहिनी हुनुहुन्छ। शान्ति बहिनीको धेरै योगदान छ, धेरै योगदान छ होइन?
मेरो त नामै नलिने भयो क्या।
शान्ति बहिनीको धेरै योगदान छ। सचिव गरेर 3 साल यो संस्थालाई चलाएर अब उपाध्यक्षको सवारमा हुनुहुन्छ, उहाँको हस्बेन्ड हुनुहुन्छ।
के भन्नु?
ल हेर्नुहोस्, अध्यक्ष प्लस दिदी, अध्यक्ष भनेको दिदी। ल हेर्नुहोस् त, ओ my God,
संस्थाको अध्यक्षज्यूद्वारा हामी सवार
साँच्चै गयो मेरो त।
संस्थाको अध्यक्षबाट एरेन्ज भएर यो चिजमा हामी बन्दीपुरमा यसरी आउँदैछौँ होइन। अब ल हेर्नुहोस्,
ओहो, डर पनि लाग्ने है, है डर पनि लाग्दो रहेछ, डर नि लाग्दो रहेछ।
ल हेर्नुहोस् त, डर पनि लाग्छ। मैले कुस्माको केबल कार पनि देखाएको थिएँ होइन, र प्लस
अहिले हामी बन्दीपुरको केबल कारमा एकदमै अध्यक्षज्यूसँग दिदीसँग सबै उपाध्यक्ष बहिनीसँग कतिजना त सबै माथि चढिसक्नुभयो, हामी लास्टमा छौँ।
उपाध्यक्ष वरिष्ठ लेडिजको। ल हेर्नुहोस् त, केबल कार उता माथिबाट आउँदैछ।
आज बाछाली
बाछाली एकता समाज, राम्रो समाज, हाम्रो समाज होइन।
एकता समाजको हाम्रो राम्रो समाज, हाम्रो समाज।
यो समाज लाई गुडाउनको लागि धेरै योगदान छ। त हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ लालु खड्काजी,
खालि लालु खड्का भनेर भ्यायो।
सरी लालबहादुर खड्का, थानबहादुर खड्का, नामै काफी छ होइन हाम्रो दाइको।
थान प्रसाद हो रे अझै।
प्रसाद हो र बहादुर, थानबहादुर खड्का,
खानबहादुर खड्का, महिला उपाध्यक्ष शान्ति श्रेष्ठज्यू,
शान्ति श्रेष्ठ अरे।
के भगवान के
मजा आउने भयो आजको ब्लग चाहिँ होस्, आजको ब्लग मजा आउने भयो।
अनि समाजका वरिष्ठ उपाध्यक्ष विष्णु श्रेष्ठज्यू, सायद हजुरले युट्युबमा सर्च गरेर विष्णु श्रेष्ठज्यूलाई खोज्नुभयो भने एउटा नेपालको पहिचान हुने गरी अब राम्रो एउटा इन्डियन आर्मीमा सर्भिस गर्दै गर्दा उनलाई त्यस्तो अपर्च्युनिटी पाएको हुँदाखेरि, भाइले एउटा आर्मीमा त्यस्तै अवसर पाएको हुँदाखेरि इन्डियन उग्रवादीहरूलाई ढलाएर आफ्नो विश्वमा यानि कि नेपालकै नाम राखेर गर्ने विश्वमा चर्चित व्यक्ति हाम्रो समाजका उपाध्यक्ष विष्णु श्रेष्ठज्यूद्वारा आज ब्लग तयार हुँदैछ।
को त्यो
उहाँले बनाएका सम्पूर्ण ब्लगहरू युट्युबमा आइरहेका छन्। उहाँका ती युट्युबमा आएका ब्लगहरूलाई सम्पूर्ण तपाईँहरू जो युट्युब हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँ उसलाई एउटा नेपाललाई चिनाउने बहादुरताको नाताले तपाईँहरूले उसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आज हामी बाछाली समाजलाई बन्दीपुर केबल कार अवलोकनको लागि लिएर आएको अवस्था। आज हामी समाजको म अध्यक्ष, उपाध्यक्ष विघ्न श्रेष्ठ, उपाध्यक्ष शान्ति छेत्रीज्यू लगायत हामी अब माथि केबल कारको एउटा केबल कारद्वारा माथि
भ्यू पोइन्टमा
आज मैले बन्दीपुर को केबल कारमा हाम्रो अध्यक्षको नेतृत्वमा यसरी देखाएको छु। ल हेर्नुहोस् त, यो
पहाड
है
मतलब एकदमै घुम्नै पर्ने जग्गा, घुम्नै पर्ने जग्गा।
त्यो हाम्रो टाढै भित्र छ कि सिधै ठाडो रहेछ कि
ल हेर्नुहोस्, एकदमै सुनसार घनघोर हरियो वन, नेपालको धन त्यसै त भनेर रहन्छ के।
बाबा हेर्नु त,
ल हेर्नुहोस् त,
ठाडै छ कि
बाबा कति ठाडो हेर्नु त,
यस्तो
त्यो दुर्लाङबाट गोर्लिङ गए जस्तै छ क्या हो यहाँ त ठ्याक्कै
हो,
यस्तो ठाडो यार।
छ कि सेम छ कि ठ्याक्कै।
हो त्यहाँ।
हेर्नुहोस् त कति मजाको।
तर पुष्पमा के अरे अन्धकार कहाँ अरे अस्ति नै हामी गएको।
अब मैले हाम्रो समाजको अध्यक्षज्यूको म्याडम, मेरो आदरणीय दिदी होइन, नाम के अरे दिदी?
हजुर, मेरो बुद्ध कुमारी खड्का।
बुद्ध कुमारी खड्का को सानो मेरो च्यानलमा सधैँ लाइक कमेन्ट गरेर आउनुहुन्छ। आज मौका परेको दिदीसित केबल कारमा हाम्रो बाछाली एकता समाजसित आउँदाखेरि दुई चार शब्द मेरो च्यानलबाट बोल्नु पर्यो दिदी। ल ल दिदी, एकदम बोल्नै पर्छ दिदी।
बोलाउन बोलाउन।
ल राम्रो होस् बाबुलाई, त्यही हो।
हो, राम्रो होस्, फलोस् फुलोस्।
राम्रो होस्, फलोस् फुलोस्, सधैँ यसरी रमाइलो गर्दै
त्यो त मलाई मात्रै भन्नुभयो के।
लाइक कमेन्ट सेयर विष्णु श्रेष्ठको उसमा यो लाइक कमेन्ट सेयर बढोस्।
आउन पाइयोस् छैन। र मेरो देवर बाबुकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले गरिदिनु,
ल thank you so much दिदी, दिदीको
भ्युज बढाइदिनु।
आशीर्वाद।
आशीर्वाद लागोस्, एकदम राम्रो भइरहेको छ। मैले च्यानल खोलेको 4 महिना भयो, 4 महिनामा 4K subscribe भएर अगाडि बढेको छु। यसरी नै माया गरिदिनु होला।
अविस्मरणीय रहेछ, एकदमै चढाइ अनि लामो दूरीको एकदमै यो नेपाल अधिराज्यकै एकदमै लेख्न देख्न लायक
हजुर हजुर, ल हेर्नुहोस् त पछाडि तल यो के भन्छ अरे दाइ, यो बजार बन्दीपुर बजार हेर्नुहोस् त, हेर्ने लायक छ के होइन।
बन्दीपुर बजार, अगाडि डुम्रे बजार।
अगाडि डुम्रे बजार, त्योभन्दा अगाडि के अरे
दमौली
दमौली होइन। हामी पोखराबाट 80 किलोमिटर अगाडि छौँ। यो बाछाली एकता समाजको हामी यो बन्दीपुर होइन, बन्दीपुर केबल कारको सम्पूर्ण अवलोकन तपाईँहरूलाई मेरो ब्लगमा क्याप्चर गरेँ। कस्तो लाग्यो प्रक्रिया अवश्य पनि लेख्नु होला। जब तक तपाईँको प्रक्रिया, ओ my God, यो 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 यो
ओहो
ल हेर्नु, एकदमै डेन्जर जोन। तपाईँहरूको प्रक्रिया अवश्य पनि लेख्नु होला। ओ बन्दीपुर बजार, ल हेर्नु त, हाम्रो काकीमाङ प्लस म्याडम, मेरो म्याडम प्लस काका, ल हेर्नु।
ओ my God, तल हेर्नु त।
ओ
यो जे भए पनि युट्युब सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भन्दा यो बन्दीपुर केबल कारको यो पहाडी क्षेत्र छ, भयङ्करै हेर्नुपर्ने दृश्य रहेछ है। त्यस कारणले गर्दा
यस्तो हेर्न त पाइँदैन, कहिले काहीँ मात्रै हेर्न पाइन्छ।
मनमोहित गर्ने दृश्य है।
ओ my God, तल त हेर्नुहोस्, तल देखाउनु न, तल देखाउनु न, तल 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 देखाउनु, तल देखाउनु न, तल यहाँ तल देखाउनु न।
ओहो, ल हेर्नु त, ओ my गड, डेन्जर छ, डेन्जर छ। यो पोखराबाट 80 किलोमिटरको डायमा पर्छ यो।
ल हेर्नुहोस्, त्यसै त भनेको रहन्छ हरियो वन नेपालको धन भनेर। ल हेर्नुहोस्, आओ जाओ चलिरहेको छ, ट्याक्कै 15 मिनट लाग्छ। अब काका रुस्तम काकासित मैले ब्लगमा धेरै नै जमर्को भइरहेको छु।
अस्तिको घरको एकदम मजा भएको थियो है, यस्तो राम्रो भएको थियो ककाको झन् है, यस्तै हँसाउनु भयो रहेछ कि ककाको धेरै रहेछ कि अस्तिको।
सबै ककाको मात्रै छ, सबैको।
हामीले पुरै बसेर हेरेको कि टिभीमा लाएर एकदम राम्रो लाग्यो।
होइन, जङ्गल पनि डेन्जर रहेछ कि। ल हेर्नु त त्यो पहाड, हेर्नु त्यो पहाड, हेर्नु त पहाड।
डेन्जर पहाड।
क्यारी बनायो होला भनेको के यस्तो।
ल हेर्नु, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूको मैले भनेको थिएँ पोखराको जति पनि
बनायो होला।
छ्याक्कै जाने है,
मसुर जग्गा छ त्यो पुरा देखाएपछि मैले तपाईँहरूलाई अल नेपालको टाइमले एभाइलेबल भएसम्म मैले देखाउँछु भनेको
जिउ छोडेर
तल हेर्न सकिँदो रहेछ।
थिएँ। त्यो मैले तपाईँले फर्स्ट मेरो ब्लग बन्दीपुरको आउट टुरको देखाउँदैछु।
बस्न पनि डर लाग्ने है, जिउ छोडेर बस्नु पनि डर लाग्ने कि है।
क्यारी हेर्नु त, क्यारी बनाएको होला यस्तो।
ओ my God,
खतरा छ।
ल हेर्नुहोस्,
त्यहाँबाट निस्किने बेला त हुदुदुदु।
खै त आउनु बित्तिकै कस्तो डराएको है।
यहाँको मुख्य ऊ भनेको यही रहेछ क्या।
यही
Oh my God.
एकदम प्राकृतिकले भरिएको होइन, ए मन मोहित गर्ने दृश्य छ यसमा।
हामीलाई यहीँ भएर त्यति महत्त्व नभएको, बाहिरकोलाई आउने भने कति महत्त्व हुन्थ्यो होला यो चिजको होइन।
कति महत्त्व हुन्छ होला हो, धेरै रमाइलो ठाउँ छ।
यो चिजको धेरै रमाइलो ठाउँ छ।
अझ यहाँको विशेषता भनेको त यो पहाडी क्षेत्र रहेछ क्या, पहाडी।
पहाडी क्षेत्र हो,
पहाड नदेखेकोलाई राम्रो छ के, पहाड
बुझ्ने हो भने त एकदम राम्रो, राम्रो छ।
नदेखेकोलाई राम्रो छ।
नदेखेकोलाई, नघुमेकोलाई, हामी त गाउँठाउँमा बसेकोलाई त्यति नभए नि बाहिरबाट आउनुलाई त एकदम राम्रो
हो,
तिमी
छ।
त्यही पनि बन्दीपुर,
अब पहाडमै घुमेको भए पनि खै यो बाटो ओह्रालो झर्दा डर
यस्तो पहाड त झरेन नि त।
तर बन्दीपुर बन्दीपुर भन्थे, राम्रो रहेछ बन्दीपुर, व्यवस्थित रहेछ।
बन्दीपुर राम्रो छ।
केबल कारमा घुम्ने भए पनि।
हाम्रो बाछा लेख्दा समाजबाट हामी आएको हो। मौकाले साथ दियो भने फेरि जोइन्ट फ्यामिलीमा पनि आउँला होइन। अरू केही त भन्नु पर्यो काका, अब केही त भन्नु पर्यो।
अब कका त
ल सम्पूर्ण युट्युब
ल
घोडा चढेर आइसक्नु भएको छ क्या, एक्लै गएर घोडा चढेर आइसक्नु भएको
साथीहरूलाई
एक्लै काकै गाई, काकै गाई भयो।
छ।
होइन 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 होइन, हामी चाहिँ बन्दीपुर केबल कार घुम्यो। बन्दीपुर केबल अझ मोस्ट इम्पोर्टेन्ट यहाँको ठाउँ भनेको त बन्दीपुर बजार भनेको त माथि परेन अझै
बन्दीपुर
माथि पर्यो।
होइन।
हो
तर नेचुरल के घरहरू है पहिलाको।
बन्दीपुर बजार टुडी खेलहरू रहेछ, त्यहाँ भ्यू पोइन्ट छ,
त्यो राम्रो, त्यता त गामी बनाउने नि।
हो,
एकदम राम्रो दृश्य। त्यहाँ गएर बजार छ, त्यहाँ गएर हरेक खाना पिना बस्न घुम्नको लागि एकदम राम्रो क्षेत्र
तर एक नाइट हल्ट गरेर घुम्ने हो भने राम्रो,
राम्रो छ।
छ
हो
एक नाइट बस्ने तरिकाले आउनु पर्दो रहेछ यता।
सब। अझ यो बन्दीपुरको बेसमा भन्दा बेसमा त राम्रो छै छ, अझ बन्दीपुर भनेर आइसकेपछि बन्दीपुर बजार क्षेत्र भनेको
हो, माथि
माथि
माथि पुगिसकेपछि एकदमै राम्रो।
राम्रो।
त्यहाँको चाहिँ पुराना घरहरू, पुरानो बस्ती,
हो
बस्ती
एकदम रमाइलो ठाउँ छ।
हो
रमाइलो एकदम सुन्दर।
त्यसको लागि म धेरै नै मैले नि हेर्ने मन थियो, युट्युबबाट हेरिन्थ्यो, फेसबुकबाट हेरिन्थ्यो, तर आज
हो,
आज
नेचुरल देख्न पाइयो।
प्र्याक्टिकल हेरेर आउनु पाइयो।
प्र्याक्टिकल।
Well done, good.
ए एकदम खुसी लाग्यो होइन। त जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो पोखराबाट आउनुभयो भने तपाईँको 80 किलोमिटरको डायमा पर्छ र काठमाडौँबाट आउनुभयो भने तपाईँको 100 किलोमिटरको डायभित्र पर्छ।
तर साह्रै खाँदो रहेछ।
एकदमै आएर घुमिदिनु होला। ल हेर्नुहोस् त, एकदमै मनमोहित गर्ने दृश्य हो।
यो पछि यो रोक्नको लागि जक्सन रहेछ के यो।
हो, पछिको लागि यो जक्सन बनाएको छ।
ए बन्द
जक्सन बनाएको रहेछ के यो रोक्नलाई।
हो, ल हेर्नुहोस्,
है,
ल हेर्नुहोस् त, एकदमै मतलब मनमोहित गर्ने दृश्य छ कि यहाँबाट 15 मिनट लाग्छ तलबाट माथि पुग्नको लागि।
कसरी गइयो होला जस्तो लाग्यो।
माथि पनि होटल बन्दैछ, माथिको इन्टरभ्यू पनि तपाईँहरूलाई त्यहाँको बासिन्दालाई देखाएँ। सम्पूर्ण आएर घुम्न जरुरी छ, घुमिदिनु होला होइन। मैले ब्लग बनाउनेको क्लियर कट मकसद तपाईँहरूलाई थाहै छ, इन्फर्मेसन दिनको लागि
नै त्यो ओह्रालोमा कसरी कन्ट्रोल गरेको अरे?
के त्यही त नि, एकदम ठाडो ओह्रालो छ नि होइन?
तपाईँलाई पल पलको खबर मकसद कि इन्फर्मेसनको लागि मैले बनाउँछु।
म त झर्दा त लास्टै उठ्छ भनेको थिएँ।
ल हेर्नुहोस् त, यी केबल कार यहाँबाट आउँदैछ, केबल कार यहाँबाट आउँदैछ।
कस्तो के ठाडो ओह्रालो के भिड छ नि त, त्यहाँ त झर्ने बित्तिकै छक्कै भिड भयो नि त।
मान्छे
ल हेर्नुहोस् त दर्शकवृन्द, कति 15
कति मिनट लाग्दो रहेछ
15
मिनट, कति मिठो गाउँ छ कि यहाँ है।
हो र?
ओ my God, यो खोला, यो जङ्गल, यो गाउँ, यो पहाड
कति उसबाट हेर्दाखेरि त बा त्यो भिडबाट त आम्मामा
हेर्नु लाग्यो।
हेर त
ल मन्दिर हेर्नुहोस्, मन्दिर हेर्नुहोस्, गाउँ हेर्नुहोस् होइन।
कसरी त्यो बुटोको टुप्पा टुप्पा के हिले जस्तो देखियो के बोल्दा त।
तर यसमा छ नि यो सिटमा के चारजना भन्दा माथि हाल्नुहुन्न, छजना नि बहुत हेभी मान्छे त,
हो,
हेभी।
किनकि
दुई दुईजना ठिक्क हुन्छ क्या यो दुई
दुई दुईजना त होइन, चारजना
चारजना ठिक छ।
चारजना वेट मिलाउन यता चारजना भन्दा त माथि वेट गर्नु।
चारजनाभन्दा माथि हाल्नै हुन्न।
ल हेर्नुहोस्, मैले तपाईँहरूलाई कुस्माको केबल कार, अन्नपूर्ण पोखराको केबल कार र प्लस यो बन्दीपुर केबल कार मैले तपाईँहरूलाई भनेकै छु। पल पलको खबर तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु। कस्तो लाग्छ प्रक्रिया अवश्य पनि लेखिदिनु होला। ल हेर्नुहोस्, त्यहाँ अब हाइवे सुरु भयो। क्षणिक समयपछि हामी पोखरा प्रस्थान पनि हुनुपर्छ।
मकै कति सानो सानो देखिएको यहाँबाट त हो नि त।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले जति पनि बन्दीपुर केबल कारको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएँ, यो पार्ट 3मा राखेको छु। पार्ट 4 हेर्न नभुल्नु होला, किनकि मैले बन्दीपुर गाउँको सारा एक्टिभिटिजहरू देखाउने छु। आजको ब्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै हामी दुई जोडी लगायत बाछाडी एकता समाजको टिम बिदा हुन चाहन्छु। Bye bye.